मालिकहरूले हामीलाई मिटिङ बस्नुभन्दा अगाडि चाहिँ पहिल्यै उयो चिठी दियो, हामी चाहिँ 8:33देखि बोनस ट्याक्कै दिनु सक्दैन भनेर मिटिङ बस्नुभन्दा अगाडि सबैलाई चिठी थमाए। त्यहाँबाट चिठी थमाएपछि चाहिँ उनीहरू पहिला चाहिँ अब यस्तो बोनसको मिटिङ हुँदाखेरि पहिला चाहिँ लुतीखरे मालिकहरू मात्रै पठाउँथे, अहिले चाहिँ ठुल्ठुलो मालिकहरू अगाडि आएको छ कि हाम्रो श्रमिक उयसको के भन्छ मालिकहरूको एसोसिएसन दुईवटा छ, आइटिए र डिटिए भन्ने। र त्यो दुइटै आइटिए र डिटिएको सँगै दुईजना एकैचोटि मिटिङ बसेको थियो। त्यति बेला बस्दाखेरि चाहिँ हामीलाई 8:33देखि उता चाहिँ हुँदैन भनेर चाहिँ हामी दिनु सक्दैनौँ भनेर चिठी दियो। त्यसको बापत चाहिँ हाम्रो अब श्रमिक सङ्गठन जति हिलको जति पनि श्रमिक सङ्गठनहरू छ, जुन अन्य अन्य पार्टीहरूको, हाम्रो पार्टी भयो, अन्य अन्य पार्टी सबैले चाहिँ के भयो भने एउटा निर्णय गर्यो भने उहाँहरूले एउटा सेन्ट्रल कमिटीले मिटिङ बोलायो। बोलाएर चाहिँ सबै ट्रेड युनियन एकजुट भएर चाहिँ अहिले एउटा जोइन्ट उयो सङ्गठन खोलेको छ, के पो त्यसको नाम?
पार्वतीय श्रमिक संगठन।
पार्वतीय श्रमिक संगठन भन्ने खोलेको छ। यहाँ पार्टी सार्टीको कुरा छैन, सबले आफ्नो आफ्नो झन्डा पन्साएर सबै ट्रेड युनियन हिलको जति पनि ट्रेड युनियन भएर जसरी मालिकहरू एकजुट हुन्छ भने हामी पनि श्रमिक सङ्गठनहरू चाहिँ एकजुट भएर नै लड्नुपर्छ भन्ने चाहिँ एउटा संयुक्त उयो बनाएको छ, मञ्च बनाएको छ, त्यसले लड्दैछ। कसैको यहाँ पार्टी सार्टीको कुरा छैन, श्रमिकको हितमा 20% बोनस पाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ सबै एकजुट भएर गर्दैछ। र त्यसैको उयसमा चाहिँ आजदेखि तपाईँहरूको हाम्रो जबसम्म बोनस मिल्दैन तबसम्म गेट मिटिङ आजदेखि सुरु भएको छ। र सबैले यो पार्टी सार्टी नहेरौँ, हामीले आफ्नो श्रमिकहरूको हितमा यो सङ्गठनले काम गर्नेछ। र सबै अब हामी सबैलाई 20% बोनस चाहिएको छ, त्यो पनि अब दसैँ आइसक्यो। जहिले पनि हामी चियाबारीको यस्तै अवस्था हुन्छ, जब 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 बोनस आउँछ तब तब हामीलाई यस्तो मालिकहरूकोबाट शोषण आउँछ। र सबै एकजुट भएर कसैले त्यो फल्ना ठिक छैन फल्ना ठिक छैन भन्ने कुरा नगर्नुहोस्, हामी एकजुट भएर लड्नेछौँ। र तपाईँहरूलाई यही जानकारी गराउँछु र केटीहरूले नारा लाउनुहोस्। अब यही विषयमा हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका अध्यक्ष फगडी शाखाको गङ्गा प्रसाद प्रधानले एक दुईवटा कुरा राखिदिनुहुन्छ।
र सबैलाई आजको हुनु त हामी यसरी भेट नहुनु पर्ने, तथापि हामी भेट हुँदैछौँ। यसरी हामी आफैलाई दुःख लाग्छ, आफ्नो माग आफूले माग्दाखेरि यसरी मैदानमा उत्रिनु पर्छ। र आज हामी विशेष बधाई दिन्छौँ। सर्वप्रथम हामी Hill Terai Dooars Plantation Labour Union Workers युनियनको केन्द्र समिति हिजो अस्ति मात्र मिटिङमा हाम्रो फगडीबाट हाम्रो एलपी सिन्चेरीज्यूलाई केन्द्र समितिमा पुर्याएकोमा सबैले यहाँलाई बधाई हामी दिन्छौँ। लु सबैले थपडी मारेर एकदमै बधाई दिन्छौँ। र हामी समक्षमा आज फगडी शाखाका अध्यक्ष राजेश प्रधानज्यू हामी समक्षमा हुनुहुन्छ, उहाँलाई पनि आजको यस गेट मिटिङमा स्वागत अभिवादन जनाउँदै हामी विगतमा पनि फगडीमा शान्ति श्रृङ्खला नै कायम राख्नुको लागि हामीले धेरै प्रयास गऱ्यौँ, झै झगडा नहोस् भनेर हामीले एकदमै कोसिस गऱ्यौँ। तथापि मालिक पक्षले हामीलाई कोल्टे नीति गर्यो, 10%ले पैसा हालिदिएर 19%ले दिन्छु भन्ने घोषणा गर्दा चाहिँ यो तनाव भयो त्यति बेला। र यो त्यस्तो तनाव नहोस् भनेर यसपालि चाहिँ हामीले एकदमै शान्तिपूर्वक, तर तपाईँहरू एकदमै चौकन्य हुनुपर्छ, हाम्रो कमानलाई कतैबाट डिस्टर्ब नहोस् भन्ने चाहना राख्नुपर्छ। तपाईँ जम्मैले हाम्रो ट्रेड युनियनलाई मात्रै दोषाएर हुँदैन, आफूलाई दोषाउनुपर्छ, किनभने यो तपाईँहरूले पाउनुपर्ने आफ्नो सहुलियत हो, तपाईँहरूको अधिकार हो, माग हो। र हामी चाहन्छौँ तपाईँहरूले हाम्रो भनाइलाई मान्नुपर्छ भन्ने पनि होइन, तर तपाईँहरू एकअर्कामा बातचित मारेर तपाईँहरूले हामीलाई सुझाउ दिनु सक्नुहुनेछ। र अहिले वर्तमानमा के पहाडमा के भइरहेछ भने सबै कमानहरूको ट्रेड युनियन एकाइमा भएको छ, एकता आएको छ। यहाँहरू एउटा समन्वय समिति भनेर एउटा गठन भइसकेको छ। र 3 दिनको अल्टिमेटम दिएको थियो मालिक वर्गलाई हिजो अस्ति 2 तारिक मिटिङ केन्द्र समितिमा मिटिङ बस्दा, र 3 तारिक 3 दिनको अल्टिमेटममा पनि मालिक पक्षले 8:33 दिन बढेकै छैन। हामीलाई विश्वास लाग्दैछ यसपालि पहाडै बन्द गर्छ भन्ने उहाँहरूले सोच राखिसकेका छन् र यसमा सबैको सहयोग हुनुपर्छ। हामी त यो कमानमा डिस्टर्ब नहोस् भन्ने हिसाबले नै तपाईँहरूलाई यो गेट मिटिङमा आइदिनुहोस् न, आउनुहोस्, तपाईँहरूको हक अधिकारको लागि हो भनेर हामीले यहाँ बोलाएको हौँ। अन्यथा नसोचिदिनुहोस्। आज दिन तपाईँहरूले कन्टिन्यू जबसम्म हामीलाई 20% बोनसले, फेरि एउटा कुरो के याद गर्नुहोस् तपाईँहरूले, विगतमा हामीले यति बिना दुःख गरेर 19%ले तपाईँहरूलाई बोनस दिलाउनु सक्षम भयौँ। हामीलाई धन्यवाद दिनु त परै जाओस्, आवश्यक पनि छैन, धन्यवादको पात्र हुनु हामीलाई आवश्यक पनि छैन। तर युनियनले 1% खायो भन्ने जुन चाहिँ लान्छना लाउनु भयो, त्यसको निम्ति पनि तपाईँहरूलाई एकदमै बधाई छ। किनभने यसपालि पनि 20%ले पायो भने खास त हामीलाई 20%ले पहिल्यै दिएको हो नि, यो युनियनले बित्थै गेट मिटिङ गरेर हो नि भन्ने बाहना पनि तपाईँहरूले लाउनुहुन्छ भन्ने पुरा आशा छ। किनभने तपाईँहरूबाट हामीले एक कन्चा उठाएको छौँ र लु उठाएको छौँ भने यहाँहरूले हाम्रोबाट 10 रुपियाँ लगेछ भनेर तपाईँहरूले क्वेसन गर्नुहोस् त। अब पैसा
हामीले 17 तारिक अब विश्वकर्मा पूजाको दिनदेखि चाहिँ आज हामीले अब हाम्रो हक अधिकार माग्नुको लागि बोनस, विशेष गरेर बोनसको लागि चाहिँ हामी अब यहाँ भेला हुनुपर्ने बाध्यता आयो। अब किन भनेदेखिलाई अब अहिले अब मैले सभा सुरु गर्नुभन्दा अगाडि यो अब तपाईँहरूलाई जानकारी गराएको मात्रै हो। यहाँ हामी अब अहिले को को उपस्थित भएको छौँ त भन्दाखेरि यहाँ हाम्रो पञ्चायत समितिका सदस्य श्रीमान सञ्जय ढकालज्यू पनि हामीसँग उपस्थित हुनुभएको छ। त्यसरी नै यो टिङलिङ शाखा भागो प्रमुख श्रमिक सङ्गठनका टिङलिङ शाखाका अध्यक्ष श्रीमान विष्णु लामिछानेज्यू पनि हामी समक्ष उपस्थित हुनुभएको छ। उसरी नै सेक्रेटरी भाइ भागो प्रमुख श्रमिक सङ्गठनका सेक्रेटरी भाइ प्रवीण थापा उहाँ पनि उपस्थित हुनुभएको छ। म स्वयं मिरिक महकुमा समिति सदस्य भागो प्रमुख श्रमिक सङ्गठनको, त्यसरी नै हाम्रा गार्डन बाबु हुनुहुन्छ, हेड बाबु हुनुहुन्छ, साथमा सबैको सहमतिमा। र आज हामीलाई एउटा क्लिप आएको थियो हिजो, बीजेपीको मण्डल अध्यक्ष पनि हुनुहुन्छ उहाँ विकास रिजालज्यू बीजेपीबाट। यो चाहिँ हामीलाई हिजो बेलुका एउटा भिडियो क्लिपै आयो। के भनेदेखि मालिक पक्षलाई अस्ति यो जम्मै श्रमिक सङ्गठन एउटै मञ्च भएर पार्वतीय कर्मचारी श्रमिक सङ्गठन पार्वतीय समन्वय मञ्च भन्ने एउटा श्रमिक सङ्गठन छ। त्यसमा सबै दार्जिलिङ टी स्टेटका सबै एउटा बगानका प्रतिनिधिहरू, ट्रेड युनियनका केन्द्र समितिका सदस्यहरू, पदाधिकारीहरू मिलेर एउटा यो समिति बनिएछ। उनीहरूलाई चाहिँ अस्ति अब तपाईँहरूलाई एउटा युट्युब भिडियो फेसबुकतिर पनि आयो होला, प्रत्येक गार्डनमा पत्रचार गरेर म्यानेजरलाई एउटा पत्रचार गरेको यो बोनस विषय लिएर। त्यो हुँदा पनि हिजोसम्मको डेटमा, हिजो 16 तारिकसम्मको डेटमा कुनै मालिक पक्षले अस्ति एकपल्ट 8:33ले चाहिँ म बोनस दिनु सक्छु, त्यहाँभन्दा उता म बोनस दिनु सक्दिनँ भनेर हाम्रो ट्रेड युनियनहरूलाई पत्रचार गरेको थियो। त्यहाँदेखि उता त्यसमा 20%ले हामीलाई बोनस दिनुपर्छ भनेर हाम्रो श्रमिक सङ्गठनहरूले पनि मालिक पक्षलाई एउटा पत्रचार गर्यो। त्यसको पत्रचारको कुनै उत्तर आएको छैन अहिलेसम्म। नआउँदाखेरि चाहिँ अब 20%ले नै बोनस हामीले पाउनुपर्छ भन्ने हाम्रो एउटा टेक हो, अडान हो। हामी लिएरै छोड्छौँ पनि, कुनै हदमा गएर भए पनि हामी यो 20% बोनस लिएरै छोड्छौँ। अन्त यसको लागि चाहिँ तपाईँहरू सबैजना एक हुनुपर्छ। अब बगानमा त्यसरी नै अहिले यो 20% बोनस त हामीले भन्दैछौँ, तर मालिक पक्षले मिटिङ कल धरी गरिदिएको छैन। 20%को त कुरै पर राख्नुहोस्, यो बोनसको मिटिङ धरी राखिदिएको छैन मालिक पक्षले। त्यो हुँदाखेरि यो ढिलाइ भयो। अब यो हाम्रो नेपालीको महान चाड दसैँ आयो, यसले नै हाम्रो छोराछोरीहरूलाई खुसी बनाउनुपर्छ, पाहुना पात टार्नुपर्छ। अब हाम्रो त यो त अब हर्षोल्लास हो बोनस भनेको, दसैँ हाम्रो नेपालीको महान चाड हो। त्यसले गर्दा यति बेला हामीले रुजी भिजी गरेर मालिकलाई यत्रो उन्नति मुनाफा कमाइदियौँ र अहिले हामीलाई 20%ले बोनस दिनु पर्दाखेरि उसको यस्तो साह्रो बाधा अडचन हालिदिइरहेको छ। मेरो क्रप भएन अरे, एब्सेन्टिजम भयो अरे, ग्लोबल वार्मिङ भयो अरे, हो। अब दुनियाँभरको लान्छना अब यो अभियोगहरू लगाइरहेको छ हामीलाई। अब हुनु त अब यहाँ गुन्द्रुकै त 400 रुपियाँ किलोमा बिक्री भइरहेछ, दार्जिलिङ टी पो त हौ यो त, कस्तो लाटाले नबुझ्ने कुरो हौ यो। गुन्द्रुक 400 रुपियाँ किलो छ, यो त अर्ग्यानिक दार्जिलिङ टी पो त। अन्त त्यो 400-500मा बेचे भन्दा यो बुर्बक हो, हामी पत्याउँछौँ।
जे भन्दा पनि हुन्छ यो श्रमिकलाई पनि। ठिकाहरूमा त्यस्तै छ, हामीलाई कमाइ गरेर खानु दिएको छैन राम्रोसँगले। अन्त यो सबै हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अब अरू कुरोलाई पर राखौँ, मेन भनेको अब यो हाम्रो बोनस हो। यो पछि अब यो कुनै सहुलियतहरू माग्ने कुरोहरू अलिक पछि मागौँला र हाम्रो यो अहिले चाहिँ मेन चाहिँ बोनस हो। बोनस चाहिँ हामीलाई 20%ले हुनैपर्छ। यहाँ हामी अहिले एकछिन अब सबैजना भेला भएर आज, भोलि, पर्सि यो हामी 4 दिन, आजदेखि 4 दिन 20 तारिकसम्म 45 मिनटको गेट सभा गर्छौँ यहाँ। भोलिदेखि कोही पनि मेलामा सिधै नजाइदिने, यहाँ आउने। अनि त्यहाँबाट हामी अब केन्द्र समितिसँग हाम्रो अब तालमेल भइरहन्छ, हामीलाई के निर्देश आउँछ तपाईँहरूलाई यो जानकारी गराउँछौँ हो। त्यसरी नै हुन्छ। अब भोलि नै गएर अब मालिक पक्षले मिटिङ कल गरिदियो भने त यहाँ फेरि गेट मिटिङ किन गर्ने, होइन? हामी पनि अब केन्द्र समिति, शाखा समिति, समष्टि, महकुमासँग हामी तालमेलमा बसिरहेको हुन्छौँ। उहाँहरूले हामीलाई जे निर्देश दिन्छ, आज हामीलाई जो जो निर्देश दिनुभएको छ त्यही हामीले गर्दैछौँ। र आजको अब यो सभा आजलाई यति नै हो र यो विषयमा मेरोबाट भन्नु चाहिँ यति नै हो। यो विषयमा हाम्रो पञ्चायत सदस्य श्रीमान सञ्जय ढकालज्यूले पनि केही कुरो गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
सबैलाई नमस्कार। म यहाँ ट्रेड युनियन त अहिलेसम्म गरेको थिइनँ र पनि एउटा पञ्चायत मेम्बर भइसक्ने आज तपाईँहरूको साथमा म आइरहेको छु। र तपाईँहरूको जुन चाहिँ खट्नी छ, त्यो तपाईँहरूले रोजीभिजी गर्नुभएको छ, आज यो 20%ले हुनुपर्छ भन्ने हामी सबैले अडान लिएर हामी सबैजना कोही पार्टीबाजी होइन, यो एउटा सबैले पाउने एउटा कुनै हाम्रो एउटा माथि महकुमा समितिमा एउटा युनियन बनिएको छ होइन। त्यो युनियनमा सबै हुनुहुन्छ, सबै पार्टीकोहरू हुनुहुन्छ र सबैजना मिलेर हाम्रो पाउने अधिकार चाहिँ हामी पाऊँ भन्ने म यही भन्छु।
धन्यवाद उहाँलाई। र पनि यहाँ टिङलिङ भागोब्रह्म शाखा अध्यक्ष श्रीमान विष्णु लामिछानेज्यूको तर्फबाट पनि दुई शब्द केही राखिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
नमस्कार सबैलाई है। अब आज थुप्रो अन्तरालमा अब तपाईँहरू अगाडि यो चाहिँ कसरी आयो त भन्ने पनि कतिलाई भएको होला है। तर यो कतिवटा गतिविधिहरू देखेर अहिले आएर एउटा पत्राचार भयो माथिल्लो लेभलबाट 12 तारिक यहाँ म्यानेजरलाई मैले रिसिभ गराएको। यो चिठी हेर्दाखेरि चाहिँ मलाई अहिले आयो बाढमा सत्ताधारी होस् या पक्ष होस् या विपक्षको पार्टी सबै सबै एउटा युनियन हिलको युनियनहरू मिलेर यसमा GNLF पनि छ, गोजमुमो छ, BGBM party पनि छ, BJP पनि छ, हिल तृणमूल पनि छ, TMC पनि छ, टाकटुक गरेर यहाँ एउटा पत्राचार म्यानेजरलाई गरेको छ तपाईँहरूको खातिरमा। यो हेर्नुहोस्, सबको साइन छ यहाँ होइन। यो 20% बोनस चाहिँ हुनैपर्छ भन्दाखेरि चाहिँ मलाई पनि अलिकति जाँगर चल्यो र त्यसले गर्दा आएको। आफ्नो हक र अधिकारको लागि हामी जति बेला पनि आएर मुखैमा आएर 25 दिन बाँकी छ होला दसैँ आउनु, गिडगिडाउनु पर्छ। अब तपाईँहरू टेन्सन नलिनुहोस्। अबदेखि उता अहिले फिलहालमा हामीलाई एउटै मुद्दा छ, बोनस। बोनस कसरी फत्ते गर्ने।
यो हो SG news.